र जहाँसम्म विमानस्थलको कुरा छ, हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू सम्पूर्ण गरेका छौँ। म यहाँहरूलाई दावाका साथ भन्छु, पोखरा महानगरपालिकाले ल्यान्डफिल साइट सार्ने त्यो इनिसिएसन नगरेको भए 2023 को जनवरी 1मा यो इन्टरनेसनल एयरपोर्ट सुरु हुने थिएन। हाम्रो ड्युटीको काम हामीले पुरा गऱ्यौँ, होइन? मैले अस्तिको एउटा प्रोग्राममा पनि भनेको थिएँ, पुरानो एयरपोर्टको क्षमता भनेको हाम्रो दैनिक 1100 अपडाउन गर्ने हो। आजको एयरपोर्टको क्षमता भनेको चाहिँ भनौँ न, क्षमता होइन कि अभ्यास, 5000 प्लस 5500को हाराहारीमा यात्रुहरू अपडाउन गर्नुभएको छ, राति अबेलासम्म आउन सकिएको छ। यो यतिको एयरपोर्ट हामीलाई डोमेस्टिक एयरपोर्टै चाहिएको थियो र यो इन्टरनेसनल एयरपोर्ट हो। अब त्यो भनेर सङ्घ सरकारले भनौँ न उहाँहरूले त्यो गर्न पाउनुहुन्न। यसका लागि कहाँ कहाँ के यो भनौँ न जियो पोलिटिक्सको हो, हामीले बुझेकै छौँ के समस्या हुन्, त्यो गाँठो छिटो फुकाउनु पर्यो, इन्टरनेसनल फ्लाइट हुनु पर्यो। हामीले विश्वस्त सूत्रबाट थाहा पाएका छौँ।